आदरणीय दर्शकहरू नमस्कार छ। हामीसँग हुनुहुन्छ विद्युत अधिकारी। फेरि पनि हामी अमेरिकाको विषयमा गर्छौँ। अमेरिकाको निर्णयले मध्यपूर्वमा प्रभाव पारेको छ। इजरायल, गाजा साथसाथै जुन चाहिँ मुसलमान देशहरू छन्, मुस्लिम देशहरू, त्यसमा पनि ठुलो असर पारेको छ। साथसाथै नेपालमा पनि यसको असरले एउटा हंगामा पनि मचाइरहेको छ। यिनै विषयमा रहेर हामी आज कुराकानी बातचित गर्नेछौँ। हजुरलाई स्वागत छ, नमस्कार।
धेरै धन्यवाद, धन्यवाद।
यो अमेरिकाको अब निर्णयले भनौँ न, वा ट्रम्पको निर्णयले संसारै चकित भएको तपाईँले भनिसक्नु भइसक्यो।
सही छ, राइट।
योभन्दा अघिको भिडियोमा छोटकरीमा केही कुराहरू थपेर नयाँ चाहिँ अब चाहिँ अमेरिकाले को निर्णय वा अमेरिकाको उसले चाहिँ के के गर्दै हुनुहुन्छ प्रेसिडेन्टले?
अनप्रेसिडेन्टेड के भन्छ प्रेसिडेन्ट डोनाल्ड ट्रम्पले धेरै एकदम ड्रास्टिक, करेजियस, बोल्ड, इनोभेटिभ र कमन सेन्सिकल उहाँले एक्जिक्युटिभ अर्डर दिइराख्नु भएको छ, निर्णय लिइराख्नु भएको छ। यो हप्ता मात्रै यहाँले याद गर्नु होला, 4 दिन अगाडि मात्रै बेन्यामिन नेतन्याहु उहाँ जानुभयो, भेटेर आउनुभयो होइन, उहाँले जोइन्ट प्रेस कन्फरेन्स गर्नुभयो, अमेरिका will rebuild Gaza है, प्यालेस्टाइनको लागि, अरबीको लागि, इसरायलको लागि भनेर ट्रम्पले घोषणा गर्नुभयो।
उहाँ जानुभयो
अनि बेन्यामिन नेतन्याहुले history making, history changing decision भनेर क्ल्याप गरिहाल्नुभयो। त्यो भएको छ अवस्था। त्यसको लगत्तै पछाडि अस्तिको दिन मात्रै जापानका प्रधानमन्त्री पनि अमेरिका पुग्नुभयो है। उहाँ पनि ट्रम्पसँग राम्रो सम्झौता गरेर $1 ट्रिलियन इन्भेस्टमेन्ट अमेरिकामा गर्ने जापानले आइटीको क्षेत्रमा भनेर उहाँले पनि प्रमिस होइन, दोस्ती बढाएर आइसक्नु उहाँ पनि।
जापानले। किन जापानले किन गरे? जापान त चाहिँ एउटा शक्तिशाली देशमध्ये पऱ्यो होइन,
पऱ्यो, उसलाई सेक्युरिटी पनि चाहिन्छ, अमेरिकाबाट चाहिन्छ, मिलिट्री सेक्युरिटी चाहिन्छ, नर्थ कोरियाबाट चाइनाबाट जोखिम पनि छ, उसले पनि छैन।
चाहिन्छ हो। उनीहरूको फेरि सैनिक छैन, फेरि त्यही पहिलाको यो विश्वयुद्ध, दोस्रो विश्वयुद्धपछि
त्यहाँदेखि आफ्नै सेना ठुलो छैन, परमाणु छैन होइन, सामान्य मात्रै छ, प्लस
उनीहरूले अमेरिकामा पहिला चाहिँ हामी सेना राख्दैनौँ भनेर सम्झौता भएको कारणले उनीहरूले सेना नराखे।
सम्झौता गरेको छ, त्यो गरेको छ।
अहिले अमेरिकनहरूले सुरक्षा दिइरहेको छ सेनाहरूले।
र टेक्नोलोजीमा होइन, कार डेभलपमेन्टमा बाहेक होइन अगाडि भए तापनि यो के भन्छ अहिलेको एआई होइन, आइटीको क्षेत्रमा चाहिँ जापान अलिकति अब इसरायल अमेरिका जतिको पुगिसकेका छैनन्, त्यो पनि अवस्था छ दोस्रो।
छैन।
त्यसको लगत्तै पछि हिजो मात्रै है, फेब्रुअरी 11 तारिकको दिन हिजो मात्रै यता मिडल इस्टबाट इजरायलकै छिमेकी जोर्डन होइन, हेर्दन जोर्डनका राजा अब्दुल्लाह द्वितीय पनि ट्रम्प मुस्लिम देश हो जोर्डन पनि, मुस्लिम क्रिस्चियन दुइटै मिक्स हो।
त्यो मुस्लिम देश हो, तर येशू ख्रीष्ट जन्मेको कारण त्यो त जोर्डनमा बप्तिस्मा लिनुभयो, त्यही हो, त्यही वडा
त्यही नदी, त्यही जोर्डन नदीको नामबाट यर्दन जोर्डन देश त्यही हो होइन।
हो।
अनि जोर्डनमा लेबनानमा मुस्लिम क्रिस्चियन होइन दुइटैको मिक्स छ, आबादी छ।
किन मिक्स छ।
यतिसम्म कि एउटा राजा मुस्लिम भयो भने, प्रधानमन्त्री क्रिस्चियन भयो भने सभामुख अर्को दल होइन, अर्को मतको हुने, त्यो पनि व्यवस्था हामी देख्छौँ जोर्डनमा, ब्यालेन्सको लागि त्यो छ।
ए ब्यालेन्स छ त्यहाँ।
अनि अहिलेका राजा चाहिँ जे होस् अब्दुल्ला चाहिँ मुस्लिम नै हुन्, मुस्लिम नै राजतन्त्र त्यहाँ छ। अगाडिका हुसेन पनि मुस्लिम थिए होइन, त्यो तरिकाले छ। अनि हुसेनले के घोषणा गरे, राजा हुसेनले के अरे अब्दुल्लाले ट्रम्पसँग गऱ्यो भने, प्रमिस गर्यो भने, Mister President, Mister Trump, there are over 2000 Gazan children in Gaza who are suffering from sightlessness होइन, ब्लाइन्डनेस। 2000 बालबालिका छन् जो चाहिँ दृष्टिविहीन छन्, गाह्रो अवस्था छ होइन। ती सबैलाई म जिम्मा लिन्छु, जोर्डनले जिम्मा लिन्छ, उपचार गर्छ, उनलाई राख्ने बस्ने खाने व्यवस्था, इन्टिग्रेसनको काम हामी गर्छौँ भनेर जिम्मा लिइसके।
कसरी उनीहरूको आँखा चाहिँ त्यो त्यस्तो भयो? त्यो बमको कारणले, युद्धको कारणले।
अब एउटा त बम बारुद होइन आक्रमण, अब कुपोषण होइन, मरुभूमिको क्षेत्र है, एकदम प्याक, एकदमै फोहोरी क्षेत्र छ, प्याक छ होइन। अनि त्यहाँका धार्मिक नेताहरू कतारमा बस्छन्, दुबईमा बस्छन्, बाहिर गएर बस्छन्, जनताले भिडाएका छन् इसरायलसँग, मारवारको अवस्था छ है, अनि एकदम गाह्रो अवस्था छ। अनि 2000भन्दा बढी बालबालिका चाहिँ दृष्टिविहीन अवस्थामा छन्, उनले जिम्मा लिएर ट्रिटमेन्ट गर्ने लाने कुराहरूले गरिसके।
कहिलेबाट सुरुवात हुन्छ यो?
हिजोको प्रमिस हो, अब उनी फर्केर आएपछि लगत्तै सुरु भइहाल्छ। यसले गर्दा ट्रम्पले हप्ता मात्रै अघि हामी भन्दै थियौँ, उनले चाहिँ अब एक्जिक्युटिभ अर्डर होइन, अनि डिपार्टमेन्ट उनले एउटा सुरु गरेका छन्, प्रेसिडेन्ट डिपार्टमेन्ट अगेन्स्ट होइन eradicating anti Christian bias, eradicating र फाइटिङ एन्टिसेमिटिजम है, यहुदी इसाईको विरुद्धमा, क्रिस्चियनको विरुद्धमा, धर्मको विरुद्धमा उठेका सबै पूर्वाग्रहलाई नेस्तानाबुद गरेर हराउन उनले आदेश पनि दिइसकेका छन्।
अब यो हुँदै गर्दाखेरि बिबिसीले कभर स्टोरी भनेर यो विषय पनि कभरेज गरेको देखिन्छ होइन, इन्टरनेसनल बिबिसीले पनि भनौँ वा त्यसपछि अब नेपाली बिबिसी वा के अरे हिन्दी भाषामा वा तपाईँको यता चाहिँ पाकिस्तानी उनीहरूले के भनिरहेछन् भने त्यो कभर स्टोरीले त्यहाँका मानिसहरू जो उनीहरूको घर भत्के हामी यहीँ पालमा बस्न चाहिरहेका छौँ र हामी यहीँ मर्न चाहन्छौँ आफ्नै माटोमा, हामी कता जाने, ट्रम्पकोले चाहिँ किन यस्तो हाम्रो विषयमा हामीले निर्णय लिने हो, उसले किन निर्णय लियो, ट्रम्पले किन लियो भनेर उनीहरूले चाहिँ नाराबाजी गरेको पनि देखिन्छ।
राइट, राइट राइट। किन चिन्ता होइन ट्रम्पले? राइट राइट,
यस्तो पनि त्यहाँ चाहिँ आन्तरिक पनि त्यो अब कतिले त हुन्छ हामी बरु मर्नुभन्दा बाँच्नु राम्रो छ भनेर।
true enough, true enough, म बुझेँ है त। अनि where you are coming from है, तपाईँ कहाँबाट प्रश्न, म त बुझिसकेँ। बिबिसीले त्यो भन्यो, त्यही बिबिसीले के पनि छाप्न बिर्स्यो भने अक्टोबर 7मा हमासले आक्रमण गर्ने गाईको भित्र त भइसकेको थियो नि त। त्योभन्दा अगाडि धेरै प्यालेस्टाइनले हामी यहाँबाट बाहिर जान चाहन्छौँ,
त्यो चाहिँ प्रसारण गरेन।
हामीलाई कि त इजरायलले कि त इजिप्टले बाटो खोलिदियोस्, हामी यहाँबाट बाहिर जान चाहन्छौँ। अब इसरायलमाथि आक्रमण हुँदैछ, अनि इसरायलमाथि आक्रमण गर्ने बित्तिकै इसरायलले रिटालिएट होइन, उसले प्रत्याक्रमण गर्छ। अनि हमासका लडाकु सबै अस्पताल र घर र स्कुल मुनि बसेका छन्, हामीमाथि आक्रमण हुन्छ। थाहा थियो त्यहाँको प्यालेस्टाइनलाई, उनी बाँच्न चाहन्थे नि त, कसैले त्यो भन्यो होला। तर धेरैजना प्यालेस्टाइनी आज they want their own home, own family है, बाँच्न चाहन्छ,
बाँच्न चाहन्छन् उनीहरू। यो इजरायलको एउटा निर्णय चाहिँ उनीहरूलाई पनि आत्मघाती भएको देखिन्छ होइन।
आत्मघाती छन्। राइट,
किन भन्दाखेरि दोस्रो उनीहरूको युद्धपछि भनौँ पहिलोमा नै उनीहरू त्यो जितिसकेका थिए त्यो एरिया। उनीहरूले चाहिँ यो एरियालाई हामीलाई काम छैन, प्यालेस्टिनीहरू पनि बढी छ, हामी सम्हाल्न पनि सक्दैनौँ, अनि युद्ध भयो भने हामीले धेरै गर्नुपर्छ भने उनीहरूले छोडेकै ठाउँबाट उनीहरूलाई आक्रमण गरे नि त। उनीहरूले त पहिल्यै लिनु पर्थ्यो।
एक्ज्याक्टली। अब 90 होइन, 56को, 67को होइन, 80को, 2000को सबै युद्धहरूमा धेरैपटक इसरायलले कब्जा गर्दै फेरि होइन भूत बुझोस् भन्दै होइन, लाखास् त मरिस् त भन्दै, शान्ति होस् भन्दै होइन, इजिप्टलाई फिर्ता दिए, साइनाई र ऊ तपाईँको चाहिँ के अरे सुएज कनालहरू होइन फिर्ता दिए, यता जोर्डनलाई कति भूभाग फिर्ता दिए, गाजाहरू फेरि फिर्ता दिए, यता प्यालेस्टाइनलाई गरम फिर्ता दिए उनले।
हो।
अब सिरियाको त दमस्कसम्मै पुगिसकेका थिए एकपटक इजरायली सेनाहरू, त्यो उनले फिर्ता दिए, सबै शान्ति बुझोस् भन्ने त्यो गरेका हुन्। भयो के भने जहाँ जहाँ उनले छोडेर आउँछन् फेरि त्यहाँनिर चाहिँ त्यो क्षेत्रमा नजिकै आएर बलुनमा बम राखेर उडाएर होइन, आगो राखेर बलुनमा उडाएर इजरायलतिरका होइन अन्नबाली नष्ट गर्ने, बम पड्काउने काम गरिसके पछाडि अनि मारे गरे पछाडि अनि फेरि आउँदै धकेल्दै होइन विस्थापित गर्नुपर्ने अवस्था भएको छ, पहिलो कुरो।
इजरायलभित्र प्रवेश गरेर सर्वसाधारणलाई मार्ने।
दोस्रो, त्यो गाजा जुन क्षेत्र छ, अब त्यो सानो इलाका होइन, गाजापट्टि भन्छ, गाजा स्ट्रिप, स्ट्रिपको अर्थ के हो त, रोड जस्तो होइन, सडक जस्तो, समुद्र किनारै किनार होइन, मेडिटेरेनियन सागरको किनारै किनारको सानो भाग हो त्यो। 10-12 लाख 22 लाख मान्छे अटेका छन्, जम्मा अट्ने मान्छे सामान्य मान्छे अट्ने भनेको त 2-2.5 लाख मात्रै हो है त, सामान्य घरबार गर्ने मान्छे हो भने। तर यहाँ भुटानी शरणार्थीले खाँदेर होइन 4 बाई 5को उसमा राखे जस्तै त्यस्तो गरेर राख्दाखेरि र होइन अब सुरुङ बनाएर राख्ने क्रममा धेरै मान्छे अटेका मात्रै हुन्, गाह्रो अवस्था छ त्यो।
30 लाखभन्दा बढी छ होइन।
हजुर, 25-22 कति लाखको कुरो पनि छ। त्यो फोहोर है, त्यो के भन्छ सुएजहरू यति गन्दगीपूर्ण छ भन्ने त्यहाँ भन्छ मान्छे छक्क पर्छन्, गाह्रो छ त्यहाँको मान्छेहरू। इन्डियाकी पाल्की शर्मा छिन् नि, अहिले फर्स्ट फोर्स चलाउँथ्यो नि पहिले, भ्यान्टेज होइन चलाउन्, उनी पनि पुगेर आइन् पोहोरै। उनले भनिन् बताउन सम्भव छैन गाजाका बासिन्दालाई, प्यालेस्टाइनलाई कति गाह्रो छ भन्ने कुरो। अनि
उनले देखेर आए,
त्यो गाह्रो फेरि उनीहरूले आफैले आफूमाथि ल्याएको गाह्रो, अथवा उनीहरूकै नेतृत्वले होइन, उनीहरूलाई पोलिटिसाइज गरिएको छ, वेपनाइज गरिएको छ, ह्युमन सिल्डको रूपमा, मानव ढालको रूपमा प्रयोग गरिएको छ हमासद्वारा, हिजबुल्लाद्वारा होइन, प्यालेस्टाइन लिबरेसन आर्मीद्वारा।
उनीहरूले बुझ्दैनन् त्यो।
त्यो जनताले कतिले बुझेका छन्, कतिले बुझेका छैनन्, बुझेका छोड्न चाहन्छन्, बाँच्न चाहन्छन्, तर उनीहरूलाई खबरदार के छन् भनेको छ भने पहिले इजरायल सेना आउँदैछ, तिमीहरू नछोड्नु, सेनाले छोड्नु भनेको छ नि त, यो इलाका छोड्नु हामी बमबारी गर्छौँ, छोड्नु भनेको छ उनले कि, उनीहरूले खबरदार छोड्लास्, छोडेर मारिदिन्छ भनेर रुँगेर बसेका छन्। हेर्नु
भने त उनी त बिचमा पऱ्यो नि त, इजरायलले छोड भन्छ, उनीहरूले नछोड भन्छ, ज्यान बचाउनलाई पनि।
इजरायल त अगाडि थाहा दिन्छ, इजरायल सेनाले बस्तीमा आक्रमण गर्नु अगाडि थाहा दिन्छ, बस्तीमा छोडेर जाओ, यहाँ आतङ्कवादीका सुरुङ किल्ला हामी नष्ट गर्छौँ भनेको हुन्छ उसले कि, तर आतङ्कवादी छोड्नै दिएन, अनि त आक्रमण गर्नु मिलेन,
निर्दोष व्यक्तिहरू बिचमा पऱ्यो।
गर्दा निर्दोष पर्ने भयो कि त सेना उपत्यका आएर होइन सर्च गर्नु पर्यो, सर्च गर्दा आतङ्कवादी इजरायल सेना पनि मार्ने भयो हेर्नु। यो कुरो सुन्दाखेरि यहाँ नेपालमा पनि धेरै होइन मुस्लिम दाजुभाइ दिदीबहिनीहरू छन् होइन, अरू मुलुकका दाजुभाइ छन्, हिन्दूहरू छन्, क्रिस्चियन छन्, बुद्धिस्ट छन्, सबै छन्, नास्तिकहरू हामी छौँ, कम्युनिस्ट ब्याकग्राउन्डका छौँ होइन।
हो।
इजरायल, अमेरिका, युरोप सुन्ने बित्तिकै क्रिस्चियन मात्रै बुझेर होइन घृणा गर्ने जमात पनि यहाँ ठुलो छ, उसले प्रश्न बोल्नुपर्ने हुन्छ।
हो।
तर के हो भने जब हामी कुनै राष्ट्रलाई, देशलाई जाने दुश्मनको रूपमा लिएर त्यसलाई सफाया गर्नुपर्छ, त्यसलाई छुरी हान्न होइन बालबालिका सिकाउनुपर्छ, उनीहरूलाई हत्या गर्नु चाहिँ वीरता हो भनेर जब हामी पाठ्यक्रम विकास गर्छौँ नि, त्यसले दिगो शान्ति दिँदैन। यो कुरा म प्रश्न पार्न चाहन्छु। त्यसै कारण त ट्रम्पले भनेका हुन् त कि हामी गाजालाई लिन्छौँ, सबै सफा गर्छौँ, त्यहाँका सबै टनेलहरू होइन, बारुदी सुरुङहरू सबै सफा गर्छौँ र फेरि त्यसलाई हामी आबाद गर्छौँ र इजरायलीहरू, प्यालेस्टाइनीहरू, अरबीहरू सबै आउनु बसुन्, तर आतङ्कवादको किल्ला चाहिँ त्यो नहोस्। उनीहरूले त्यो गर्न चाहेका हुन्। म यति यो दोस्रो नै म राख्न चाहन्छु।
त्यही त आतङ्कवादी के भइरहेको थियो।
त्यो
अब यो हुँदै गर्दाखेरि त्यहाँ धेरै मानिसहरूले इजरायली सेना पनि अलिकति क्रूर भएको पनि त्यहाँ देखेको कतिजनाले भनिरहेका छन् होइन।
राइट
जुन चाहिँ अमेरिकन सेना पनि त्यसमा सपोर्ट पक्कै नै छ होइन।
राइट
अलिकति यो चाहिँ अलिक भएको र अलिक मानवता बिर्सेको पो कि भन्ने चाहिँ भनाइ धेरैले गरेका छन्।
एक्ज्याक्टली।
यसलाई चाहिँ कसरी हेर्ने हो?
हजुरलाई अब कति
किनकि यो अन्तर्वार्ता हेर्ने मान्छेले धेरै चाहिँ इजरायल पक्ष लियो भन्लान् होइन।
भन्लान् होइन,
हामी त एउटा तटस्थमा रहेर चाहिँ बोल्नुपर्ने देखिन्छ।
अब अलिकति हवा लगाइदिन्छु म। नेपाली सेनाका बहालवाला कर्णेलदेखि लिएर अब के भन्छ पूर्व होइन, भूतपूर्व अब सेवानिवृत्त अब सेनाका होइन जवानसँग त्यहाँ आउनुभएका जनसँग मैले भेटघाट गरेको छु, कुराकानी गरेको छु। उहाँहरूको भनाइमा के छ भने हामी आफै पनि हुन्थ्यौँ भने त्यति साह्रो हामी धैर्य गर्ने थिएनौँ होला है। नेपाली सेना र माओवादी विद्रोही बिचमा जुन भयो नि, शङ्काको भएर माओवादीले सेनालाई मार्ने, सेनाले माओवादीलाई मार्ने काम त भएको छ है, दुईतिर भएको छ।
पक्कै नै।
कहीँ कहीँ दया पनि देखाएको छन्, ल भाग पठाएको छन् होइन, कहीँ मारेका पनि छन्। तर हामी आफै पनि अर्को शत्रु, हामीलाई सिध्याउन खोज्ने कसम बाचा गरेको शत्रु होइन, पराया जातिप्रति सेनाप्रति यति नरम हामी हुन्थेन होला भन्छु कि मैले पनि।
जो पनि क्रूर हुनसक्छ,
तर इसरायल त पहिले आक्रमण गर्नु अगाडि माथि बाँडेर माइकिङ गरेर होइन, बत्ती बालेर सिभिलियन यहाँ कोही छौ भने इलाका छोडेर जाऊ।
सूचना दिन्छ,
विश्वको कुनै पनि सेनाले, ल बताउनुहोस् त, अमेरिकी सेनाले, ब्रिटिस सेनाले र इजरायली सेनाले भन्दा बाहेक विश्वको अरू कुनै पनि सेनाले शत्रु देशमाथि है, शत्रु पक्षमाथि घोषणा गरेर तिमीहरू शत्रुको मान्छे यहाँ कोही होला छोडेर जाऊ सिभिलियन भनेको कहीँ पनि इतिहास छैन भन्ने चाहिँ एउटा पहिलो कुरो है त।
त्यस्तो गर्दैन।
दोस्रो कुरो, तिनै प्यालेस्टाइनका गाजाका बासिन्दाहरूले गुलेली लिएर, चक्कु लिएर, लुकेर होइन, सेनासँग पनि कि इजरायली सेनासँग, अनि छोरी मान्छे बनेर गएको छ, पेट बोके जस्तो गरेर गएको छ, बन्दुक लिएर गएको छ, राइफल ल्याएको छ, सर्ट निकालेर हानेको छ। त्यति गर्दा पनि सेनाले हत्तो गोली नहानिकन बचाउन खोज्छ, डिसआर्म गरेर फर्काउन खोज्छ। अति बढी कसले त अब मर्ता क्या नै करता है, जसलाई पनि अब मार्ने भएपछि अन्तिममा त त्यो सेल्फ डिफेन्सकै क्रममा हो। नभए इसरायली सेनाले त्यति साह्रो गरेको छैन, थिएन आजसम्म चाहिँ भन्ने 2 वर्ष अगाडिसम्म त्यो एकदमै प्रमाणित इतिहास थियो। तर यो पटक चाहिँ यति बित्ता तरिकाले ह्युमन सिल्डको प्रयोग गरियो, अहिले भनिहालेँ, अस्पताल मुनि, विद्यालय मुनि, घर मुनि होइन, टर्पिडो राखेर अथवा के भन्छ मिसाइल राखेर, रकेट राखेर, रकेट लन्चर राखेर आक्रमण गरिएको हुनाले अब चाहिँ त्यो क्षेत्रमा इजरायल सेनाले खबर दिएर आक्रमण गर्ने क्रममा धेरै मान्छे मारिएका छन् र त 50,000 कटेको छ त,
सर्वसाधारण
सर्वसाधारण 50,000 नागरिक मारिएका छन्, युद्ध मृत्यु भएको छ।
त्यो त ठुलो होइन।
बडो दुःखद कुरा छ एकदमै दुःखद कुरा छ यो। यसमा कुनै पोलिटिसाइजिङ होइन, राजनीति गर्नै पर्दैन। त्यही ट्रम्पले भनेका छन्, मेरो मन त ती प्यालेस्टाइन के अरे गाजाका मानिसहरूमाथि छ।
जस्तो कि सर यो 50,000 मान्छे मरे, उनीहरूको कसैको आफन्त त जिउँदै होला, उनीहरूको त मनमा त हामी त इजरायललाई त सखाप गर्नुपर्छ भन्ने उनको मनमा त पक्कै हुन्छ, मेरो आफन्त मऱ्यो, त्यो प्रतिशोध त झन् त विकास भयो नि त।
छन्। त्यो रेडिकलाइज हुने सम्भावना अत्यन्तै बढी हुन्छ, एकदम सही भन्नुभयो होइन।
हो।
अब सेनाले कोही व्यक्ति मारिदियो, माओवादी हो भने माओवादी थिएन भने त्यो परिवार माओवादी बन्यो कि पछि गएर, किनभने बदला लिनु पऱ्यो नि त।
हो।
अब त्यसले बदला लिनु सकिँदैन, माओवादी भएपछि बदला लिनु पाइन्छ, बन्दुक पाइन्छ, ग्रेनेड पाइन्छ। त्यस्तै त्यहाँ पनि आफ्नो सामान्य जन मरिएको छ भने ती व्यक्ति प्यालेस्टाइनहरू होइन, गाजाका बासिन्दा चाहिँ इसरायलको विरुद्धमा जाने भए। र हमासले चाहेको, अर्को कुरो बताउँ, हमासले, हौथीले, हेजबुल्लाहले, इरानले चाहेको के फेरि यही हो होइन।
त्यही हो।
प्यालेस्टाइनमा राजनीति गर्न चाहने दलले चाहेको फेरि यही हो
हो, सर्वसाधारण मरुन्, सर्वसाधारण आफन्तले गुमाउन् र ती उनीहरू चाहिँ विद्रोही बनुन् र त्यस्तो उनीहरूलाई
होइन। Let them be radicalize, yes होइन,
हामी हतियार र तालिम दिन्छौँ।
let them be extremist होइन, टेरोरिस्ट, रेडिकलाइज अगेन्स्ट इजरायल, त्यो नै वास्तवमा उनीहरूको नियत थियो, त्यो भइराखेको छ, त्यो नहुनु पर्थ्यो भन्ने चाहिँ वास्तवमा। त्यसले गर्दा अब त्यहाँ चाहिँ त्यस्ता प्रकारका क्रियाकलाप हुन नपाउन्, त्यहाँ नियन्त्रण गरियोस् भनेर ट्रम्पले यो गाजा प्लान चाहिँ ल्याएको हुन् भन्ने धेरैजना विशेषज्ञको ठुलो एउटा चाहिँ के छ तपाईँको
हमासले के भन्छ यो विषयमा वा चाहिँ हेजबुल्लाले के भन्छ?
हेजबोल्लाले हमासले यसको होइन सख्त प्रतिकार विरोध गर्ने कुरा जनाइसकेका छन्। अनि कति अरब कन्ट्रीको पनि बैठक बसेर विरोधै गरेका छन्। भित्रभित्र चाहिँ अब यस्तै हुने भएछ भने आज अब मैले भनिहालेँ अघिल्लो कतै होइन क्लिपमा कि जोर्डनका राजा अब्दुल्लाले त होइन हामी अब साउदी अरब पनि जाँदैछौँ, सायद यो सबैको सहमत हुन्छ होला भनेर उनले आशा व्यक्त गरेका छन्।
हो, स्वागत गरे।
त्यो पनि भाषा आइसकेका छ, आशाको भाषा आइसकेका छ। यसले गर्दा let there be peace in Middle East, Middle West.
इजिप्टले के भन्यो? अब चारैतिर त अब मुस्लिम देशहरू छन्, ती देशले के भनिरहेछन्?
Right.
त्यो जोर्डन बाहेक चाहिँ लेबनान छ,
जोर्डन बाहेक अरू देशले यसको अलिक प्रतिकारै गर्ने होइन, प्रतिकार भन्नाले यो नगरौँ होइन, यस्तो नगरौँ, त्यो सही स्वीकार्य छैन, त्यो गाजामा अमेरिका नलियोस् नि भन्ने कुरा गरेका छन्।
लेबनान त अहिले साइलेन्ट छ होइन, नत्र भने त्यो केही वर्ष अगाडि त उनीहरू उग्रै थियो।
अब सिरिया ध्वस्त भएको केही बोल्ने ठाउँ छैन होइन, विद्रोहीले कब्जा गरेका छन्। लेबनान पनि अब त्यहाँ पनि धेरै प्रकारले अस्तव्यस्त अवस्थामा छ। इजरायलले चुनौती पनि दिइसकेका छ अस्ति नै, अझै पनि तिमीहरूले आतङ्कवादलाई पछि पोषण गरिराख्यो भने हामी आउँछौँ, हामी होइन लेबनानको राजधानी के अरे बेरुतमै पनि हामी आउँछौँ। बेरुतमा गएर उनले आक्रमण पनि गरिसके कति आतङ्कवादीलाई, बेरुतमै मार्दै पनि छन्। त्यो पनि चुनौती आइसकेको छ हेर्नु। यसले गर्दाखेरि मिडल इस्टमा शान्ति छाउनु नै सबैको हितमा छ, कल्याणमा छ, यही म भन्न चाहन्छु।
यो आतङ्ककारी जुन भनिदिएको छ नि शब्द, यो चाहिँ अमेरिका र इजरायलले भन्ने हो कि उनीहरू त अब के हो, यो कसरी उनीहरूले चाहिँ परिभाषित गर्छ?
अब होइन one man's terrorist is another's होइन फ्रिडम फाइटर होइन, कसैको आतङ्कवादी कसैको चाहिँ राष्ट्रिय योद्धा नायक पनि हो, स्वतन्त्रता सेनानी पनि हो, यो पनि हामीले बुझ्नुपर्छ होइन। नर्मली आतङ्कवाद भनिरहँदा वेस्टले अमेरिकाले
जस्तो कि नेपालको माओवादीलाई पनि अमेरिकाले चाहिँ आतङ्कवादीको सूचीमा राखेको थियो।
भनेका थिए डेमोक्रेटिक कन्ट्रीहरूले होइन ह्युमन राइटलाई नमान्ने, जहीँ बम पड्काएर मान्छे मार्ने, सिभिलियनमाथि आक्रमण गर्ने, सेनामाथि होइन, सेनामाथि गर्ने युद्ध भइहाल्छ नि होइन, युद्ध हुन्छ आतङ्क भन्नु परेन, सर्वसाधारणको हत्या गर्ने होइन, बम ब्लास्टहरू गर्ने, आत्मघाती बम ब्लास्टहरू गर्ने, त्यस्ता कामलाई के भन्छ?
हो, सर्वसाधारणकोलाई मार्ने, सम्पत्ति खोज्ने।
आतङ्कवाद भनिन्छ। नेपालमा पनि माओवादलाई आतङ्कवादको सूचीमा युरोपले अमेरिकाले राखेको थियो, इन्डियाले राखेको थियो, नेपाल सरकारले राखेको थियो। नेपाली विद्वान जगत पनि विवादित छ नि होइन, अहिले पनि छ।
हो।
माओवादीलाई हामी अस्ति बादलले स्वीकार गरे, त्यो अब आतङ्कवाद थियो भने आफैले हुन त उनी पार्टी चेन्ज गर्दै अहिले होइन एमाले प्रवेश गरेका छन् स्वार्थको क्रममा, त्यो एउटा पाटो हो। नर्मल अवस्थामा झट्टै चिनिन्छ, जुन व्यक्तिसँग तपाईँ कुराकानी गर्दा केही बोल्दा प्याट्टै उसले तपाईँलाई मारिदिइहाल्छ, हत्या हिंसा गर्छ, घरमा आउँछ होइन, बम पड्काउँछ, गोलीगट्ठा चलाउँछ, अवैधानिक रूपमा पनि त्यो आतङ्कवाद हो, त्यो आतङ्की हो, आतङ्की हो त्यो व्यक्तिलाई भन्नुपर्छ भनिन्छ। त्यो अर्थमा भनिएको हो पहिलो कुरो। र अर्को कुरा चाहिँ मुस्लिम कन्ट्रीहरू पनि
होइन, फेरि हजुर कति कुरा चाहिँ यो अमेरिकाले नै त्यो आतङ्कवादीहरूलाई, ती सङ्गठनलाई हतियार बेच्छ त्यहाँको कम्पनीहरूले भनिरहेको देखिन्छ, त्यहाँ सुनिन्छ।
हतियार बेच्ने कुरो अब त्यो जटिल छ कि पोलिटिक्स डर्टी गेम भन्छ नि, त्यतिकै होइन नि त है, कठोर पनि छ जटिल पनि छ।
र उनीहरूको त्यो विदेश पुलिसको कम्पनीहरूले हो हो
हेर्नु, कुनै बेला अर्को साम्राज्य, अर्को राज्य, अर्को शक्तिशाली राज्यलाई विस्थापित गर्नको लागि ती आतङ्कवादी भनिएका समूहलाई होइन ट्रेनिङ दिएर, तालिम दिएर, हतियार दिएर अलकायदालाई चलाएको अमेरिकाले। अफगानिस्तानमा रसियालाई निष्कासन गर्न अलकायदा चलाएको होइन त, पछि गएर उसकै विरुद्धमा आयो अलकायदा, हेर्नु उनकै विरुद्धमा आयो।
आयो, उनको ट्विन टावर पड्काइदियो।
ओसामा बिन लादेन सिआइएकै मान्छे हुन्, सिआइएले ट्रेन गरेका, रुपियाँ पैसा दिएका, पिस्तोल दिएका व्यक्ति हुन्, पछि उनकै विरुद्धमा लाग्यो।
रसियालाई भगाउनलाई गरेको थिए, पछि आत्मघाती भयो।
त्यसले गर्दाखेरि अर्कोको शत्रु मेरो मित्र भन्नको लागि आफ्नो शत्रु देशलाई कमजोर गर्न आतङ्कवादलाई मित्र बनाउने काम पनि गरेका छन्। That does not justify होइन एनी टेरोरिजम, तर त्यसले कुनै आतङ्कवादलाई चाहिँ त्यसले औचित्य पुष्टि प्रमाणित चाहिँ गर्दैन, यो चाहिँ हामीले भन्नुपर्ने हुन्छ पहिलो कुरो। दोस्रो कुरो जहाँसम्म मैले भन्दै थिएँ, अमेरिका युरोपले मात्रै होइन है त, इन्डियाले मात्रै होइन, अरब मुस्लिम कन्ट्रीहरूले पनि हेजबोल्लालाई, हमासलाई होइन, अलकायदालाई, अर्का कुन कुन छन्, आइएसआइएसलाई होइन आतङ्कवादको सूचीमा राखेर तिनीहरूको विरुद्धमा सख्त प्रतिकार गरेका छन्।
अरू पनि त आइएसएसलाई भनौँ।
यो पनि हामीले बिर्सनु चाहिँ आवश्यक छैन, बिर्सन सकिँदैन, यति पनि भन्न चाहन्छु म।
हजुर, भनेपछि यो विभिन्न मध्ये तपाईँले डर्टी गेम भनिसक्नुभयो।
राइट,
अब अमेरिकाको यो नीतिले अनि नेपाललाई पनि असर पारेको देखिन्छ।
अवश्य अवश्य।
डोनेसन चाहिँ नभएर अहिले मोहम्मद जोडीलाई पनि एकदम आपत परेको छ। यिनीहरू धर्म प्रचारको लागि चाहिँ खाएका पैसा रहेछन् भने यो त वरिष्ठ पत्रकार ज्यूलाई पनि चाहिँ आपत परेको छ, यिनीहरू ठुल्ठुलो देशभक्त कुरा गर्ने, अहिले भ्रष्टाचारको के अरे धर्म प्रचारको पैसा यिनले खाएको रहेछन् भनेर अहिले यो ट्रोल भइरहेको छ।
ट्रोल भएको छ।
बिचराहरूलाई त्यो विज्ञप्ति निकाल्नु पर्यो मदन कृष्ण र हजुरको साथसाथ होइन। अमेरिकाको नीतिले चाहिँ यहाँसम्म असर पार्यो भने त व्यक्तिगतको भान्सासम्म व्यक्तिगत लाइफसम्मै प्रश्न उठायो।
एक्ज्याक्टली असर पार्यो।
हो।
यसलाई दो टुकमा होइन म स्पष्ट गरिदिउँ है त।
हजुर
युएसआइडीले गरेका कतिपय कार्यक्रमहरू hormone change, hormone therapy, sex change होइन, gender affirming care and surgery, transgenderism, homosexuality, same sex marriage legalization, यस्ता कुराहरू अत्यन्तै निकृष्ट, विकृत, अनैतिक, राष्ट्रिय समाज, घर परिवार होइन नष्ट गर्ने क्रियाकलापलाई हामी सख्त विरोध गर्छौँ। म पछि अर्को चरणमा पनि आउँछु तपाईँहरूसँग होइन, नागरिक सरोकार समाजको तर्फबाट केही कुरा राख्ने आज इच्छा गरेको छु, यहाँले भन्नुभयो जस्तै नै।
हजुर।
तर मदन कृष्णले लिएका यी अरू कुराहरू जुन छन् यी चाहिँ वास्तवमा टिभी सिरियल बनाउन, टेलिसिरियल बनाउन, निर्वाचन आयोगको कामहरू गरिदिन होइन, खोपको बारेमा जन शिक्षाको लागि हुन्। यो चाहिँ त्यो देशलाई ध्वस्त गर्ने एजेन्डाको लागि होइन, आतङ्कवादी एजेन्डाको लागि होइन, समलिङ्गी एजेन्डाको लागि होइन। यो कुरामा कुनै तलमाथि नहुनु भए हुन्छ। दुईवटा कुरा राखेँ मैले है त। त्यति भन्दा भन्दै पनि कति मिडिया हाउसहरूले, कति ब्लू डायमन्ड सोसाइटी जस्ता संस्थाहरूले होइन, मायाको चिनो जस्ता पहिचान जस्ता संस्थाहरूले चाहे युएसआइडीबाट, अमेरिकन इम्बासीबाट, युके नेपालबाट, युरोपियन पार्लियामेन्टबाट, युबाट, संयुक्त राष्ट्रसङ्घबाट, वर्ल्ड हेल्थ अर्गनाइजेसनबाट यी विकृत, भ्रष्ट, अस्वाभाविक, अप्राकृतिक, अनुत्पादक, अपुनरुत्पादक है, अनप्रोडक्टिभ, अनरिप्रोडक्टिभ कार्यको लागि पनि रकम लिएका छन्। त्यो चाहिँ निन्दनीय छ। म तपाईँलाई दुई वाक्यमा यति स्पष्ट गरेँ, पछि हामी अरू फेरि यसमा जाउँला।
दिलभूषण पाठकले चाहिँ
उहाँको अस्ति नाम मैले अघिल्लो पार्टी पनि लिएको थिएँ होइन, जुन त्यो कतारमा भएको विश्वकपको बारेमा जुन भएको थियो नि, त्यो 5 नेपालीको मृत्यु भयो।
उहाँलाई पनि त ट्रोल बनाइएको छ।
उनले चाहिँ मजाले त्यहाँका अमिर आएर चाहिँ यहाँनिर जुन त्यो बाँडे होइन, त्यो कार्यक्रम भयो, भोज खाए, गिफ्ट गरेर सबै लिएका छन्। प्रगतिशील प्रगतिवादी भनिएका अर्को केही चौहान पनि एकजना मित्र छन्, नाम बिर्सिन्छु मैले होइन, सबैले लिएका छन्, हेर्नु, गिफ्ट लिएका छन्, गएका छन्, भोज गरेका छन्, मोज गरेका छन्। त्यो अर्थमा उहाँको पनि एक प्रकारले इमान चाहिँ के हो त भन्ने कुरा प्रश्न उठेकै हो। तर यो केसमा चाहिँ उनले फेरि त्यो राष्ट्र विखण्डन गर्ने, समाज भ्रष्टीकरण गर्ने एजेन्डाको लागि पैसा होइन।
राम्रै कामको लागि लिए उनले।
अब एन्टेना फाउन्डेसनले पनि छ होइन, विभिन्न एफएम स्टेसनहरूले त्यो के गरेर है सबै एउटा जागरुक गर्ने काम नै गरेका हुन्, त्यसमा आफै छैन। जसमा हामी भ्रष्ट, अनैतिक, अनुत्पादक, अनपुनरुत्पादक क्रियाकलापमा जाँदैनौँ नि, अरू कामका लागि लियो दियो काम गर्यो, त्यसमा टाउको दुखाउनु पर्दैन। नेपालमा के छ भने आफूले खानु पायो त्यही डलर मिठो राम्रो अमेरिका जानु पायो भने होइन, अमेरिका गएको चाहिँ तपाईँको भिसा लागेन है, भरेन भने चाहिँ गाली गर्ने चलन छ क्या।
तर त्यो अमेरिका युएसएडले दिने जस्तो कि नेपाली क्रिस्चियनहरूलाई एउटा आरोप छ नि त, अमेरिका डलरले फैलिएको धर्म भन्ने आरोप छ, गम्भीर आरोप छ। र त्यो लिस्टमा त कुनै चर्च होइन, कुनै पास्टर किन भएन?
त्यहाँ एक्ज्याक्टली त्यहाँ कुनै पास्टर, क्रिस्चियन, पादरी, चर्च, क्याथोलिक होइन, कप्टी के भेट्नुभयो? केही पनि छैन।
किन भएन फेरि, किन आएन त?
अमेरिका, यो अमेरिका आफै, युरोप आफै अहिले के हो त, पोस्ट क्रिस्चियन सोसाइटी हो। उनीहरू क्रिस्चियन मत पार गरेर नास्तिकतामा, एथेइजममा, कुनै धर्ममा विश्वास नगर्ने, त्यहाँको त पुरानो त दिक्क भएको छ, बरु यता बुद्धिज्म, हिन्दुइज्म स्वीकार गर्ने है, हरे रामका, हरे कृष्णका होइन, कृष्ण त्यहाँ सुरु भएको छन्।
मुभमेन्टहरू ठुलो छ,
बरु नास्तिकता गइसकेका छन् उनीहरू। They are not Christian society. र क्रिस्चियन मत प्रयोग गर्न होइन कि बरु नास्तिकता बढाउन चाहिँ भनेर 2 वर्ष अगाडि नेपालमा होइन $5 चाहिँ ल्याएको भनेर प्रश्न चाहिँ त्यहाँका सांसदले संसदमा, सिनेटमा उठाइसकेका छन् हेर्नु।
$5 लाख।
त्यसले गर्दा
त्यो केमा खर्च भयो, कसले लियो सर त्यो पैसा?
त्यो युएसआइडीले नै होइन, डिपार्टमेन्ट नै हो नेपालमा, खासै त्यसैको लागि त होइन, तर अन्तिम नियत लक्ष्य चाहिँ
होइन, त्यो त युएसएडको नेपालमा फन्डमा आयो र त्यो नेपालमा आएपछि त्यो फन्ड चाहिँ कसले प्रयोग गर्यो?
राइट। त्यो एक्ज्याक्टली हामीले खोजी तले गरेको छैन, तर सायद जान सक्छ यस्तै भएका होइन पत्रकार, पत्रिका, मिडिया हाउसले हुनसक्छ त्यो बढी मात्रामा। त्यो त जर्ज सोरोसले पनि त, जर्ज सोरोसले होइन 2007मा, 10मा, 13मा पहिलो संविधान, दोस्रो संविधान बन्ने क्रममा उनले मिलियन्स अफ डलर्स मिडिया हाउसलाई, व्यक्तिहरूलाई उनले प्रयोग गरेका छन्।
पैसा बनायो किन सर? उनको के स्वार्थ भएर?
समावेशिता, सहभागिता, लैङ्गिक पहिचान, समानताको कुरो गर्दै गरे, त्यो गर्दा समलिङ्गी, ट्रान्सलिङ्ग होइन एजेन्डा, ट्रान्स एजेन्डाको लागि चाहिँ गरेका उनले विकासका लागि।
सोरेसको पैसाले चाहिँ यो भएको हो।
फेरि कति असल पनि छ, कति महिला होइन उत्थानको कुरा पनि छन्, तर त्यसको गाडमा, त्यसको आवरणमा पारलैङ्गिकता, समलैङ्गिकता बढावा गर्नको लागि गरेका थिए। त्यसको हामी विरोधै गर्छौँ, एक्सपोजै गर्नुपर्छ, तर राम्रो कामको लागि गरेकोमा विरोध गर्नु पर्दैन, यति भन्न चाहन्छु।
फेरि सोरेसले त फेरि त देशको राजनीति पनि पल्टा पल्टाउने सम्भव ऊ छ।
उनी त होइन, सत्ता पलट गर्ने
युकेको तपाईँको सम्पूर्ण सेयरहरू बजार ढाल्दै होइन, नेपालको त उनको लागि त सामान्य नै हो।
एकखेप ढाल्दै उनी नै होइन। नेपाल त किन्न उसलाई कुनै गाह्रै छैन। डोनाल्ड ट्रम्पलाई उसले आच्छो पहिला हराउनु निकै प्रयत्न गर्यो, तर भ्याएन। डलरले मात्रै काम लगाएर अमेरिकामा होइन, एजेन्डा काम लगाएर मात्रै। सानोतिनो देशमा त उनले चुनावै इन्टरफेरेन्स गरिदिन्छ, त्यो गर्नुहुन्छ, सही कुरो भन्नुभयो।
ओहो।
त्यही त अन्त्यमा यति भनौँ, ट्रम्प ट्रायम्फालिजम, ट्रम्प युफोरिया है त, अहिले आएर चाहिँ यो सिन्ड्रोम बढेको छ। पहिले चाहिँ ट्रम्प डिरेन्जमेन्ट सिन्ड्रोम, ट्रम्प विजय भएकोले त सब बमलाएर अमेरिका छोड्छ, भाग्छ, खत्तम भयो भन्ने थियो पहिलो कार्यकालमा होइन। अहिले त्यो नभएर ओहो ट्रम्प आउँदा राम्रै हुन्छ भनेर सबै राष्ट्र प्रमुखहरू मुस्लिम, जापानिज होइन, सबै भेट्न जाने, उनलाई बोलाउने अगाडिदेखि नै होइन, राम्रै हुन्छ हामी आशा गर्छौँ भन्ने यो Trump triumphalism, Trump victory euphoria syndrome चाहिँ बढेको छ। यो पोजिटिभ छ विश्वको लागि, घर परिवार परम्परागत मूल्य मान्यताको लागि यो असल छ। म यति राख्न चाहन्छु,
हस्, अन्तिममा के छ भन्नुपर्ने?
यति भन्न चाहन्छु। अब यो समय राइट समय छ, अब हामी असल नैतिक एजेन्डामा हामी अगाडि बढ्नुपर्छ। म आउनु अर्को चरणमा यो विषयमा तपाईँसँग केही प्रश्न गर्नेछु। हामी सकारात्मक रहौँ।
हस्।
धन्यवाद।